साथीहरू, आज चाहिँ मैले यो एकदमै हेल्दी म्याङ्गो मिल्कसेकमा धेरै थरी ड्राई फ्रुट्स राखेको छु, तर थोरै थोरै मात्रामा। साथै चिया सिड पनि राखेको छु, तर चिनी चाहिँ राखेको छुइनँ। यहाँ मैले काजु राखेँ 3 पिस, आलमन्ड 3 पिस अनि पिस्ता पनि 3 पिस राखेँ। 1 पिस मैले ओखर राखेँ र 10-12 पिस चाहिँ किसमिस अनि 6-7 पिस मखाना, 10-15 पिस पम्किन सिड्स र 10-15 पिस मैले मेलन सिड्स राखेँ। त्यसै गरेर दुईवटा सुकमेला मैले छोडाएर राखेँ। अनि सुरुमा आधा कप मैले पानी राखेँ। अब यसलाई मजाले ब्लेन्ड गरेर ल्याउने। ल, यो चाहिँ अब पिसेर रेडी भयो। अब यहाँ मैले एउटा पाकेको आँप लिएको छु, यसलाई मैले सानो सानो पिस गर्दैछु। यसमा चिनी, मिश्री, मह केही पनि नमिसाउने भएर आँप चाहिँ गुलियो लिनुपर्छ। मैले यो गुलियो खाले आँप लिएको छु। ल, मैले यसलाई यसरी सानो सानो गरेर पिस गरेँ, हेर्नुहोस् त। अब यसलाई यसरी निकालेर यसमा मिक्स गर्नुपर्छ। ल, यो आँपलाई पनि यसैमा राखिदिने। अनि यहाँ मैले एकदमै चिसो दुध लिएको छु 1 कप, यसलाई पनि मैले राखेँ। अब यसलाई पनि मजाले ब्लेन्ड गरेपछि यो चाहिँ रेडी भइसकेको छ, हेर्नुहोस् त। अनि यसलाई एकदमै चिसो बनाउनको लागि आइस क्युब पनि राख्न सकिन्छ साथीहरू, मैले चाहिँ राखेको छुइनँ। अनि यसमा मैले चिया सिड राखेँ, यो मैले भिजाएर राखेको थिएँ। अनि आँपलाई सानो सानो टुक्रा बनाएर यसरी माथिबाट राखेर गार्निस गरिदिने। हेर्नुहोस् त, एकदमै मिठो, एकदमै हेल्दी यो म्याङ्गो सेक चाहिँ बनेर तयार भइसकेको छ। यहाँ मैले अझै थोरै चिया सिड पनि राखेँ माथिबाट। रेसिपी मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला। नयाँ साथीले फलो गर्नुहोला।